ल हामी चाहिँ यहाँनिर आज ट्रेकिङ आएको सबैजना चर्चबाट।
यो पनि लगाएर हो।
यता हाम्रो हुनुहुन्छ छुना, मेरो जेठानी दिदी कति राम्री देखेको कोमा हुनुहुन्छ। अनि यता चाहिँ चर्चको हुनुहुन्छ।
Hi, welcome, welcome to the America.
Welcome to my YouTube channel. र यस्तो हरियाली रहेछ र सबैजना हुनुहुन्छ उता। भाइहरू हुनुहुन्छ। Miles! Oh my gosh, Miles! Handsome boy! आजको हिरो चाहिँ माइल्स हो है। यता छुनाहरू हुनुहुन्छ, भाइ हुनुहुन्छ। ल खोइ केटीहरू चाहिँ?
यो केटीहरू।
ल अब हामी चाहिँ लागेको आज हामी चर्चबाट चाहिँ हामी ट्रेकिङ आएको हो। जम्मा कतिजना छौँ त्यो पनि थाहा छैन मलाई त।
एक भेन र दुई गाडी आएको छ।
एउटा भ्यान ट्याप्पै अनि त्यसपछि दुईवटा गाडी ट्याप्पै। माइल्स आजको हिरो मेन मान्छे चाहिँ उहाँ हुनुहुन्छ है। आज हिँड्ने हो कि होइन? ल भोक लागेछ कि क्या हो? र कस्तो राम्रो भ्यू त खतरा क्या। उहाँ के अरे नेपालको नि दिदी गोदावरी, ठ्याक्कै गोदावरी जस्तो क्या, यस्तो ठ्याक्कै यस्तै छ गोदावरी। सुन्नुभएको होला नि गोदावरी, यस्तै छ। अनि निनी हुनुहुन्छ, हाम्रो छुना हुनुहुन्छ।
चेप्टे सुन।
छुना आम्मामामा, सबैजना राम्री राम्री देख्छु त, तर राम्री नै हुनुहुन्छ नि त सबैजना। अनि ठ्याक्कै गोदावरी यस्तै ल यस्तै। निनी त जानुभयो होला नि। ठ्याक्कै यस्तै हो, मलाई गोदावरीको भाइब्स आयो है यहाँनिर चाहिँ। अनि हामी चाहिँ जानुपर्ने यता होला, अब त्यति साह्रो थाहा छैन यताको ठाउँहरू चाहिँ, तर पनि म चाहिँ यसो देखाउने मात्रै हो है। ल यता मुभ भयौँ है हामी चाहिँ। हामी जम्मा कतिजना छौँ?
हामी उहाँ गर्नु ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
अब मलाई त यो ठाउँको नाम पनि थाहा छैन, केही थाहा छैन, आफ्नै तरिकाले भिडियो बनाउँदै जाँदैछु। कोमाहरू थाहा छ, दिदीहरू।
के अरे ठाउँको नाम त के चोक गरे?
ठाउँको नामै थाहा छैन हो।
तल माछा।
हजुर 32, 32। आज हाम्रो ट्रेकिङ ए एक्रोन फल।
नानी एक्रन।
जम्मा कतिजना? 32जना हामी आज आएको। अन्त ट्रेकिङ हाइकिङ। अन्त हामी चाहिँ अब यहाँदेखि उकालो उकालो जानुपर्छ अरे। I don't know, मलाई चाहिँ थाहा छैन। अब आउनेवाला।
एक भेनै आउँछ होला, त्यो पुरा आउँछ होला। एक गाडी भेनै आउँछ नि उनीहरू त। पुरा चर्चको भेनमा आउँछ नि हौ बढाउनु।
अब माथि उकालोतिर त के अरे कभर गर्न सकिँदैन होला। कोमा कस्तो हुँदैछ?
भर्खर सुरु गर्दैछौँ, बुट्टै हुन्छ होला।
दिदी।
भर्खर हिँड्दैछौँ।
ठुलो कोमा, सानो कोमा, दिदी, छुना दिदीहरू।
यस्तै छ है, 2 दिन इन्जोय गरेर पो हामी खुसी हुनुपर्छ।
5 दिन मर्ने गरी काम गर,
गरेर 2 दिन
अनि 2 दिन चाहिँ खुसी भएर मर्ने गरी खुसी भयो।
खुसी हुने दिन है आज चाहिँ हाम्रो।
आयो अमेरिकाको जिन्दगी चाहिँ यस्तै छ, रमाइलो छ, जहीँ पनि रमाउनु पर्यो होइन।
राम्रै हो। रमाउनु सक्यो भने जहीँ पनि राम्रो हुन्छ।
अब यहाँदेखि हाम्रो सुरु भयो।
हामी अब हामी रमाउन सक्यौँ भने चाहिँ हामी डिप्रेसनमा पनि पुग्छौँ।
हो नि, हो नि। अबुई, कोमाले कति राम्रो कुरा भन्नुभयो।
जति हामी इन्जोय गर्न सक्यौँ उति हामी राम्रो, स्वास्थ्य पनि राम्रो हुन्छ।
हो, सबभन्दा ठुलो कुरा अमेरिकामा चाहिँ आफ्नो हेल्थ एकदमै इम्पोर्टेन्ट रहेछ है।
त्यति नै भने आजलाई। अनि हाम्रो गाउँको खोला चाहिँ यो हो, देखाइदिनुहोस्।
खोला चाहिँ यो, तर कस्तो धमिलो खोला आएको नि।
अब होला।
पानी कहाँ पर्दैछ होला माथितिर।
त्यही हो, आज चाहिँ यस्तै छ हाम्रो यात्रा।
अनि जङ्गलै जङ्गल छ अरे, अब छुट्टिनु भएन अरे।
आधी पछाडि छ।
आधी चाहिँ उता हुनुहुन्छ। आमै
अब है लड्छ्यो है।
ठिकै छ कोमा।
कति राम्रो नि यसलाई फुलेको
ए जता पनि फुल।
सेलु पो त हौ यो त। कति राम्रो।
लु कोमा राम्रो राम्रो कुराहरू भन्नु।
अब यस्तै हो, हामी यस्तै हो, बातचित गर्ने, हिँड्ने है, रमाउने। अब यति नै गरेन भने त हामी त पहिला नि अब हामी पनि त्यस्तै थियौँ नि।
अनि
म पनि आउँदा पहिला सुरुमा आउँदा त कस्तो निराशै भएको, अनि कहिले पुग्नु नेपाल फर्किहाल्नु। म त त्यतिखेर रुखको फेरि त्यो क्या यो के भन्छ यो पत्ता झर्ने बेलामा आएको थिएँ कि नि त, यो सबै
म ठ्याक्कै म आएको बेला रहेछ।
फुटेको थियो होइन, कति पौलो थियो, सबै सुकेको भन्थ्यो। कस्तो दाउराको लोभ लागेको क्या, यहाँ त दाउराको वास्ता हुन्थेन त।
अन्त उहाँ त यत्रो यत्रो दाउरा पनि खोज्नु पर्ने।
आमा अनि सबै यो सुकेको दाउरा त आमा भनेको त हाम्रो ठुलो कोमा चाहिँ अलिक अगाडि आएको नि त, कहाँ हुन्छ पौलेको नि पत्ता झरेको भन्छ। निराश भएको नि म पनि त्यतिखेर त।
एकचोटि चाहिँ साँच्चै नै डिप्रेसनमै पुगिँदो रहेछ नि।
ए हो त अनि।
यहाँनिर पनि अब खोल्सा रहेछ, हामी चाहिँ खोल्सा भन्छौँ यसलाई, खरे खोला।
खोल्छ यो चाहिँ खरे खोला पुल पनि थाहा पाइदिएको।
अनि नि एकचोटि चाहिँ डिप्रेसनै हुँदो रहेछ हौ निकोमा।
अनि हो त अनि पहिला म पनि त्यस्तै भएको।
केही जस्तो भएन कि नानी, हाम्रो सबै नानीहरू उहीँ थियो, मेरो रहेको भनेको त्यही ठुलो केटा मात्रै हो।
अँ अँ अँ
मैले चाहिँ सोच्थेँ कि ल अब तिनवटा प्लेनमा आउँदाखेरि त मेरो आमा बाबु पनि कोही भेट्दिनँ, खालि यस्तै मात्रै सोचेर जान्थ्यो क्या।
अन्त अँ हो
ल भन्थ्यो अनि अन्तरिक्ष हुनाले छुट्टी छुट्टीमा लान्थ्यो उता पर पर यसरी नै कुदाउनु,
हो, अन्तरिक्ष हुनाले चाहिँ तपाईँहरूलाई कुदाउनुहुन्छ है।
यसरी नै लान्थ्यो, पर पर टाढा टाढा लान्थ्यो। यसपालि पनि त कहाँ उता रोजेसो जाने सल्लाह थियो होइन, अनि फेरि म त बिर्सी पो हालेँ।
अँ दिदी, ओ my gosh, लु है 32 जना। ल यहाँ चाहिँ छाँगा रहेछ।
यहाँबाट भेट्दै गर त, अनि भरे हामीलाई पनि पठाइदिनु।
ल कोमा
तलबाट जाने होला नि।
लु बच्चा बच्चीले चाहिँ यस्ता हेर्ने, यस्तोहरू हेर्ने हो। दामी पो देखिएको छ त नि। ए पुसै पनि आउनु भएछ नि। ए एक्रोन फल्स अरे। अब मलाई त केही थाहा छैन, भिडियो मात्रै बनाउँदैछु। ल हाम्रो ग्रुप चाहिँ यहाँनिर छ, यतिजना छौँ है जम्मा 32 जना। त्यता चाहिँ त्यस्तो छ।
खुट्टालाई पुरा उयो गरेको, अब कता लान्छ साह्रै गिन्छ। ठाउँै छ कि Caroline, do you remember like we went all the way to the
बच्चाहरूको खेल्नेको लागि पार्कहरू पनि रहेछ, धाराहरू पनि रहेछ, पानी खाने ठाउँ।
होइन हुने रहेछ। Again.
Again Again.
Yeah.
ल, हामीलाई चाहिँ यहाँनिर इन्फर्म गर्नुभएको, अब यहाँदेखि फेरि मुभ हुनु भनेर। सो यहाँ भाङाहरू हुनुहुन्छ। यहाँदेखि हामी उताको साइडमा जान्छौँ होला।
Yes. Because like no way that's it, right? Because like there has
What's up there? Can me and
हामी हाइकिङ आएको मान्छेहरू चाहिँ हिँड्ने हो है। निनीलाई गाह्रो भयो? गाह्रो भयो?
होइन, मेरो त हिँडाइ नै यस्तो।
ए ए बा,
म त हिँड भन्यो भने त हिँड्छु अलिअलि।
निनीको त फरवर्ड भन्दा ब्याक गियर
उकालो त त्यस्तै हुन्छ।
उकालो तेर्सो।
ल, यहाँदेखि चाहिँ हामी मुभ हुँदैछौँ है त। कति उकालो छ भन्नुहुन्थ्यो, तर छैन रहेछ त उकालो त। अनि
छैन है, ठिकै छ, यता त उता होला।
हामीलाई के को यो
यो त के उकालो, यो त
ए त्यो इन्डियामा बसेरलाई त्यो शमशानमा बसेर होला नि।
अँ ल, भ्यू त बब्बाल हौ, बाफ्रे बाफ्रे, ओ my God.
नाक ठोकिने भिरमा
दामी आएछ, नाइस।
अँ
सिटी बजाउने बोजू।
ल, बोजूले हामीलाई गाइड गर्दै हुनुहुन्छ। अलिकति ढिलो भयो कि पिर पार्नुहुन्छ। ल, कस्तो दामी भ्यू।
यिनीहरूलाई एउटा एउटा लिनु, यिनीहरू यस्तोमा बुढाबुढी यिनीहरूले काम गर्नु नसकेको छ यस्तोहरू
अँ है, साह्रै एक्टिभ नि बुढी भए पनि
काम गर्नु सक्दिनँ भनेर यिनीहरू बस्यो नि त। हाम्रोमा त ए 40 नसके भाता उठाउँ उठाउँ भन्ने त हाम्रै हो।
हो। आयो, कोमाले बोल्नुभएको चाहिँ मजा लाग्छ हौ।
हजुर
बोल्नु भन्नु न, के के भन्न मन लागेछ भन्नु न कोमा,
म चाहिँ कस्तो खसुरा बोल्छु, मलाई बोल्नु लाग्छ।
बोल्नु न।
Akron Falls Park. We can all stand here.
म बोल्दिनँ है।
Hey guys, Tiba, picture, picture, group picture in front of sign.
Yes yes,
Come. Or maybe here. We'll all stand.
oh my gosh, view
अँ दामी आउँदैछ।
कस्तो दामी। ल, यो चाहिँ एक्रन फल्स रहेछ। ल, हाम्रो ग्रुप फोटो पनि खिचेर सक्यो। अब हामी यतातिर मुभ हुँदैछौँ। अनि अगाडि आमामामा भ्यू कति राम्रो। Oh my God, कस्तो राम्रो देखेको हौ।
This is a pretty area though.
दामी है।
कोमा हौ छुन हौ
भरि हाइकिङ त यति नै हो।
है।
Hey, you're with me. Let's go.
ल
What?
You just check.
Wow. Wow, your own sister.
I had a sleepover with her.
I know you did. Lowkey, I might just pull up and sleep over too.
When?
Catch me. Catch me.
We should all today.
What kind of park is that, beta?
Isabel, what's the park you said?
Really?
Really? What kind of is it? Like a hike?
It's a long trail you can go on.
Okay.
It's like 30 minutes away in the other direction. It's closer to where we are.
Okay. So basically a challenging trail or just easy?
ल, हामी कता अब यता जानुपर्ने? छाता त गजबको रहेछ त सोनाको।
ऊ कोमाको यता पनि मजै हुन्छ हौ जङ्गल त्यो।
जङ्गलमा जाउँ न, जङ्गलतिर अलिक हिँड्ने ठाउँमा, जङ्गलमा। अब हामी हिँड्नै आएको हो होइन, हिँड्नुपर्छ नि।
यो हाइकिङै भएन नि
अब अँ यो त भक्युम्लो हो कि क्या हो? सुन
बुहारी, मेरो त फेरि नि बोली पनि नि।
रातो फुल छ
आउँदैन हौ छुना, म त मिठो सुन्छु त।
के
यो भक्युम्लो हो कोमा?
भक्युलो त अरे त अमेरिकन भक्यु
होइन हो, होइन, हामीले खाइसकेको
ए हो, ल
हो रे। यो ए खै यो त भक्युलो, यो चाहिँ होइन है, यो चाहिँ होइन, यो चाहिँ भक्युलै हो।
त्यही त फुस्रो फुस्रो पात छ। यो त हो जस्तो लाग्छ हौ।
यो अब एक दुई दिनमा रातो हुन्छ फुल हो।
होइन रातो फुल छ, त्यहाँदेखि फुल भरे त होइन।
ए हो, यता अरे। अब
कुरा पो हुँदैछ त।
आफ्नो खुसीले त कहाँ कहाँ पुग्छ पुग्छ मान्छे।
होइन त्यो
यहाँ सिटी अघि बजाउनु भयो।
हामी त आफ्नो खुसीले त कहाँ
हामीलाई कस्तो गाइड गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
पुरा भक्किमलाई खाने निउ गर्छ कुदेको छ।
यतापट्टि चाहिँ जानुपर्ने अरे, यतापट्टि चाहिँ।
आउँछ यहाँ पनि अहिले।
ए
ए हामी मात्रै पो रहेछ, अनि बुढाबुढी रहेछ पछाडि।
एक्रन फल्समा चाहिँ आएको छौँ हामी। अनि यसरी रमाइलो भइरहेछ। यहाँ
2 दिन हो रमाइलो, 2 दिन।
यति भए पनि रिफ्रेस हुन्छ नि त। अनि सोमबारदेखि त फेरि खुइ खुइ काम।
फेरि 2 दिन रमाइलो गऱ्यो, 5 दिन।
5 दिन मरिमरि काम गऱ्यो 5 दिन, अनि 2 दिन फेरि खुसी भयो।
2 दिन खुसी भएर रमायो।
मैले त घरको टोयलेट, घरको सरसफाइ त हिजै गरेको नि हौ। आज अब सधैँ चाहिँ म आज गर्थेँ होइन, अनि मलाई चाहिँ फेरि नि कोमा त्यो टोइलेटहरू फोहोर थियो भने यस्तो
फेरि छोरा मान्छे भएकोमा कति एउटाको भिडियो सेयर गरिदिनु पर्यो भने फेरि सरम पो लाग्यो।
अब के गर्नु?
यसरी मुत्नु त्यो हिउकेको क्या यहाँ यसरी मुत्नु।
यहाँ भिडियो। अनि पर्मिट चाहिँ अस्ति झिक्नु पर्ने रहेछ ती 3 महिना बस्दाखेरि होइन, यो अलिक गर्नुपर्ने रहेछ।
तपाईँले सबै कुरो गरेको
आफ्नो पनि बुद्धि आएन, अब त्यत्तिकै बस्यो।
प्रियालाई भन्दा भन्दा अब आफै कुदाएर काममा आफै पुग्नु थाल्यो।
कसलाई?
प्रिया छुन।
ए अन्त हो नि,
सिक्नु सिक्नु
सिक्नुपर्ने। मलाई त्यही गाडी कुदाउनु चाहिँ गाह्रो हो।
गरेको गरेकै गरेर उसले निकाल्यो। अब रोड
खाजा यता भिन्दै भइगयो फेरि, यता भिन्दै।
ए हो, म त मनपर्छ।
ल हामी चाहिँ यहाँनिर खाजा खाएर
हमें ना कपड़े धोने और
अब जान आँटेको। अब चाहिँ अर्को ठाउँ जान आँटेको। यहाँनिर चाहिँ टोइलेट छ, सार्वजनिक टोइलेट। यहाँ त सार्वजनिक टोइलेट पनि कति सफा हुँदो रहेछ। ल ल दिदी, न त काम गरेर गरेर त मर्छ नि मान्छे।
त्यो ठाउँको माया लाग्छ।
लाग्छ नि, खै के हो के हो, केही छैन र पनि माया लाग्छ नि।
मन भुलाउँछु क्या हामीलाई चाहिँ, सम्झ्यो भने त्यहीँ लाग्छ हाम्रो ठाउँमा हो त लाग्छ।
भिडियोहरू गर्दैछु हौ। लु है, अर्को पार्कमा आएको। आमामामामा, कम्तै राम्रो होइन। यो गेट रहेछ।
छैन नि, हामी
लु है, हाम्रो टोली चाहिँ यतातिर मुभ भयौँ है।
लाटकसेरा बनाइदियो।
ए अँ नि, म त साँच्चैको होला भनेको त। ल हाम्रो टोली चाहिँ जम्मा जम्मी यति छौँ। अन्त हामी चाहिँ
कतिजना? 45 जना भने कतिजना भनेको?
32 जना अरे। ल हाम्रो हाइकिङ चाहिँ यस्तै भइरहेको छ। कोमा र म चाहिँ फोटो खिच्दै भिडियो गर्दै आइरहेछौँ। अनि हाम्रो अरू टोलीहरू चाहिँ ऊ पर पुग्नु भएको छ। सो हामी चाहिँ अलिक पछाडि पऱ्यौँ, तर पनि ठिकै छ।
म ज्याकेट भिर्सेँ।
कस्तो राम्रो त। अँ अलिअलि चिसो भयो जे होस् एकदम।
यहाँ उभिएर खिच्दा कस्तो आउँछ यस्तो?
लु त, ल है, मेन हाइकिङ चाहिँ यता आयो जङ्गलभित्र। आजको हाम्रो हाइकिङ चाहिँ एकदमै बब्बाल भएको छ, बब्बाल। सो अगाडि हाम्रो टोलीहरू हुनुहुन्छ। अन्त यो जङ्गलभित्र है हाम्रो चाहिँ हाइकिङ। दिदी, ब्युटिफुल दिदी पर हिँड्दै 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 छौँ है। यो कस्तो अँध्यारो देखेको नि, तर कस्तो राम्रो। यो बोट बिरुवाले गर्दाखेरि होला यो केही छैन भुइँमा घाँसहरू चाहिँ यस्तो क्या, यस्तो छ।
ल हामी चाहिँ थुप्रै जानुभएको छ, 4-5 जना कतिजना हाइकिङ आएको। अन्त एकदमै रमाइलो भइरहेछ। जे होस् कतिको रमाइलो भइरहेछ दिदी? हामी त साह्रै रमाइलो गर्ने मान्छेहरू। कोमा तपाईँलाई त अघिदेखि खोज्छु छैन। कोमा कान्छी कोमासँग फोटो खिचौँ छैन। कोमा कान्छी कोमा र म त कति फोटो खिचेको छौँ। अब मलाई चाहिँ ठाउँहरू खासै थाहा छैन, अनि मैले यहाँनिर केही पनि भनेको छुइनँ, तर यसो थाहा भएको कुराहरू चाहिँ मैले भनिराखेको छु। सो जस अमेरिकाको जङ्गलमा हाइकिङ गर्नुको मजा भिन्दै छ। ल हाम्रो टोली चाहिँ फेरि यतातिर मुभ भएको छौँ।
आज यिनीहरूको हराउने हो कि?
त्यही त, त्यहाँ एकछिन वेट गरेर बस्नुपर्ने हो कि कसो है? छोरी भिडियो गर्ने, आमा उफ्रिने, मजा छ।
जसले हिँड्छ है।
हो। ल दामी प्लेस आयो।
कस्तो राम्रो छ है जङ्गल।
हाइकिङ चाहिँ यही हो क्या, रियल हाइकिङ चाहिँ।
कस्तो फेरि हेर्नु नि रुखले शीतल है, गर्मी पनि भएन। ओ waterfall, waterfall, waterfall.
एकदमै। दिदी कस्तो भइरहेछ?
Very very good.
Very very good. गला छ अलिअलि, अमेरिकामा मान्छे गल्छन्। ओ my gosh, के भन्छ, धेर गर्मी पनि होइन, धेर जाडो पनि होइन, एकदमै लडिन्छ है। लडिन्छ है, ढुङ्गाहरू चिप्लो हुन्छ। सबै रमाइराखेको छ। लु है, आजको हाइकिङ चाहिँ एकदमै रमाइलो, एकदमै गुड। ल अब के गर्ने, यस्तो छ। लड्नुहुन्छ है, लड्नुहुन्छ।
Hiking, good hiking, good hiking.
ओ छुनाहरू तल।
5 minute, okay?
खै म बोकिदिन्छु, जाऊ तिमी। ल यहाँनिर चाहिँ छुना दुईजना कोमाहरूको फोटो सेसन हुँदैछ। अन्त
हामी कोमा
ल आजको हाइकिङ चाहिँ अब फर्किने बेला भयो। यहाँतिर चाहिँ फोटो सेसनहरू भइरहेछ। त्यही त, अब यहाँदेखि कता कता जानुपर्ने हो थाहा छैन, हरायो भने त फेरि जङ्गलैभरि। आजको हाइकिङ चाहिँ यस्तो रमाइलो भयो। हाम्रो ग्रुप टोली चाहिँ छुट्यो कि हामी फोटो खिच्ने भएको कारणले गर्दाखेरि। यता थियो बाघ भालु त हुँदैन होला हौ दिदी, बाघ भालु त हुँदैन होला। बाघ भालु हुँदाखेरि त यहाँ डेन्जर यस्तो पाउँछ भनेर भन्।
जानुपर्ने कता हेर, एउटा डोडा तिनवटा कता यता गएको छ।
कता साँच्चै? ए मैले त हेरिनँ पनि पो है।
मैले नि हेरिनँ। यता गएको छ। हिँड्नु साह्रो मनपर्छ।
सुनाको ब्याग कस्तो क्युटी क्या,
यो
क्युटी पाइ। ल कोमा जानुहोस्।
अब चाहिँ चिसो चिसो भयो है।
अब चाहिँ हामी घरतिर लाग्दैछौँ है, सानो कोमा ठुलो कोमा।
घरतिर हो कि कता चाहिँ लाग्दैछौँ है।
अब हाम्रो चाहिँ घुमेर अब
अप्ठ्यारो। अब चाहिँ टाटा बाई बाई, यो जङ्गलको हाइकिङ बाटोलाई टाटा बाई बाई गर्दैछौँ।
आधी ग्रुप कहाँ पुग्यो,
अनि आधी ग्रुप कहाँ पुग्यो,
एक ग्रुप तल
आधी ग्रुप पछाडि।
यहाँ छौँ। अमेरिकामा म चाहिँ फर्स्ट टाइम हाइकिङ आएको। हामी उहाँ नेपालमा पनि जान्थ्यौँ, एकदमै गइरहेको थियौँ। यहाँनिर चाहिँ first time, for the first time hiking आएको।
बेसी खाएर होला कि बढ्नु थालेछ, डमै बढ्नु
मलाई त्यस्तै भइरहेछ, डम्मै भइरहेछ भुँडी। चटपटेले होला हौ कोमा।
चटपटे पुरै फुलै भएछ।
मैले त रोटी पनि तिनवटा खाइदिएँ।
त्यहाँ नाकाले के भन्यो अरे, के धारा भन्यो अरे, ए फल कस्तो भयो भन्यो अरे हौ।
र साह्रै
ए अघि
खै म त राम्रो भने त होइन।
वाटरफल गएको अरे भने कि
जानेरै भन्नुभयो कि क्या?
आउँदैछ।
आउँदै हुनुहुन्छ, यसो छोड्दा मात्रै। अब चाहिँ
अब छोड्यो भने अझै खुट्टा तन्किन्छ।
खुट्टा तन्किन्छ, नत्र भएदेखि।
वाटरफल
ल हामी चाहिँ यत्रो ठुलो घना जङ्गलभित्र छौँ। जम्मा 4 5 6 7 जना छौँ। कहाँ हो कहाँ त्यो के कराइरहेको छ,
अन्धाधुन्द।
अन्धाधुनमा छौँ। पुग्नु त पुगिन्छ होला नि कोमा नि।
पुगिन्छ नानी,
खै कसलाई चढाएको रहेछ, म पनि एउटा घुम्नु
पर्दैन, हिन्दूले चढाउँछ त्यसरी हुँदैन।
होइन है, नहिँड्दाले पनि गर्दा रहेछ है।
बाटो त कस्तो मजाले बढालेको हो कि के गरेको हौ?
यहाँ त्यस्तै जहिले पनि यस्तै बनाउँछ नानी, बाटो चाहिँ सफा हुन्छ कि
बाटो सफा।
आज धेरै इन्जोय छ, भोलि अलिकति छ, पर्सिदेखि ठुलो इन्जोय छ हाम्रो।
बेलुका होइन।
पर्सि सोमबारदेखि त फेरि
टुप्पी ठाडो पारेर कुदेको।
के गर्नु र, त्यही त।
खतरा इन्जोय जान्छ
अनि अमेरिकाको लाइफ चाहिँ यो हो, वास्तविक लाइफ चाहिँ यही हो।
यही हो र यही हो।
मान्छेले राम्रो राम्रो फोटोहरू मात्रै ट्यास ट्यास टाँस्छन् होइन, तर वास्तविक रियालिटी नै अर्कै छ।
हो नि त। हो त अनि।
तर पनि हार्नु भएन, यसरी नै इन्जोय गर्दै।
आमा कसले फुल आमा नि बिचरा
रहेछ नि, आमै नि।
कस्तो नानी होला, फुल पनि चढाएछ।
फुल चढाएछ नि, उसको खेलाउन पनि त्यहाँ राखिदिएछ। अब यहाँदेखि कता?
कस्तो नि।
यता पनि छ बाटो।
अब जुन ठुलो मूल बाटो छ त्यही जानुपर्ने होला।
मूल बाटै जानुपर्छ।
अब दुईजना फेरि कता र?
आउँछन् आउँछन्। ए
दिदी, घना जङ्गलभित्र छौँ।
यो बाटो हो के?
दिदी छिटो आउनु, आउनु छिटो छिटो आउनु है। कता है?
यो दुईटा बाटोमा कुन बाटो?
हामी चाहिँ अलिकति आधी चाहिँ फोटो खिच्दा खिच्दै पछाडि भएर बाटो चाहिँ भुलेर अनि सोधेर अनि यहाँ कताबाट आउने हो भनेर उयो गरेको। अनि कत्रो ठुलो जङ्गल छ नि त, यो जङ्गलभित्र 7 जना मात्रै छौँ अहिलेको अवस्थामा। त्यही त। अब चाहिँ हामी सायद घरतिर लागेको। यस्तो जङ्गलमा छौँ कि, यस्तो जङ्गलमा छौँ। आमामामामा। आधी टोली, आधीभन्दा धेरै टोली अगाडि, अन्त यता हुनुहुन्छ दिदी, कल गरिराख्नु भएको छ। हामी त साँच्चै हरायौँ कि क्या हो छुना।
कस्तो छ, हक्ल्याक्क छिरेन नि त चस्मा त मलाई। यो
दुईटा तिनटा थियो त्यहाँ बाटो।
देख्नुभयो होला नि माइजूले सबै
ल हामी हराएको मान्छेहरू है,
भेट्यो।
तर धन्न भेट्यो।
फोटो खिच्दाले हामी त हरायौँ।
आयो फोटोले गर्दाखेरि
हराएर निक्लेको आयो। धन्यवाद छोरी आउनुभयो लिनु।
आयो, त्यही त धन्न। होइन यो बाटो फेरि त्यतै पुग्छ जस्तो नि।
यो पनि यो घुमेर यतै आउने हो, आउनु चाहिँ।
अँ त
यहाँ यस्तै हुन्छ बाटो नि।
अब यसरी पो मान्छे हराइँदो रहेछ नि।
बिचरा छुनालाई कस्तो उयो नि दुःख दियौँ नि, कति तगडा छुना हेर्नु न।
झन् लामो खुट्टा छ र बङ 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 हिँड्छ।
मार्छन् है मार्छन्। हो खेलाडी मान्छे, अँ हो खेलाडी मान्छेको त के अरे पारै अर्को देखिँदो रहेछ हिँड्दा पनि।
हामी त खालि भातको फुटबल खेलेर कहाँ हुन्छ।
हेर्नु न ऊ हिँड्नु भएको कस्तो खतरा। यो जङ्गलमा चाहिँ नेपालको एकदमै यादहरू आयो।
मम्मीलाई सुगर आएर ढिलो भयो।
अन्त
सुगर चाहिँ आएको।
And share your location to.
लो
Mommy, we saw a big spider. Do you know how to?
गरम भयो भने फेरि जाडो भयो भने।
यो सानो मान्छे देखेर म छक्क परिरहेछु।
Mom,
यस्तो मान्छे त स्ट्रङ रहेछ।
खोइ त सिटी बजेको सुनिँदा छैन, कति टाढो पुगेको छ।
Do you not know how to share your location?
के अब यो हामी चाहिँ घनघोर जङ्गलमा हरायौँ है। अब हराएको मान्छेहरू यहाँ छौँ है। अब यहाँ फेरि हामी हिँडेको चाहिँ एक राउन्ड रोटी पारेर फेरि आएको छौँ हो। हामी हराउने टोली यहाँनिर छौँ। यत्रो घनाघर जङ्गलमा हराएर यहाँदेखि तल रहेछ नि त, हामी माथि गयौँ।
हो, अनि यहाँ उकालो गयो अनि ओह्रालो जानु।
लो यो त अति भयो त, अनि कसले हो आफ्नो चाहिँ अन छ, मलाई अफ गर अरे। ल है, हामी हराएर एउटा रोटी पकाएर अनि हाम्रो डेस्टिनेसनमा पुग्न आँटेछौँ। सो ल अब चाहिँ सबै भेट्यो नि त अब त नि। ल अघि आएको बाटो हो कोमा कम्तै ठुलो रोटी पोल्यो। आम्मामामामा। हामी चाहिँ फेरि अब अघि चाहिँ यो साइड गएको, अब चाहिँ यो साइड जानु आँटेको है। अघि हराएर भुर्कुट, अब चाहिँ नहराम है, अब चाहिँ नहराम है। अब चाहिँ के अरे ग्रुप छोड्नु हुँदैन है। आमामामा, आमा त कति डह्रो। ल कस्तो बब्बाल भ्यू, बाफ्रे बाफ्रे बाफ्रे, यो भ्यू देखेर त म त बिहोस बिहोस भइसकेँ।
Two boxes of chips nobody can find.
ल ल हामी चाहिँ यहाँबाट हाइकिङ गरेर सबैजना फर्किसकेको है। आजको भ्यू त बब्बाल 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 बब्बाल। ओ my God, यो भित्र हामी हरायौँ, एउटा अन्डा रोटी पकायौँ अनि भेटिएर फेरि आयौँ। हाम्रो टोली यहाँ हुनुहुन्छ अब आफ्नो। ओ my God view. ल सबैजनालाई टाटा बाई बाई।